मम्मीको पीडाले त्यसरी हिँड्या भए नि।
हो
बाबुको मुख हेऱ्यो भने नि आउनु आओस्।
हो
जस्तो मेरो त्यो दिनको गालीले गर्दाखेरि उसलाई मनमा धेरै अब चोट परेको होला अथवा धेरै के हो छ भने त्यसको लागि म आफै क्षमा माग्न तयार छु। अबदेखि म त्यस्तो कहिले पनि गर्ने छैन र मेरो लागि नभए पनि मेरो दुईवटा बच्चाको लागि भए पनि कन्ट्याक्टमा आऊ भन्न चाहन्छु,
हो हो हो।
जस्तो अवस्थामा छ होइन, सकभर उसले चाहिँ हामीलाई माया गरेर ऊ यदि मम्मीको पीडाले हिँडेको रहेछ भने पनि हामी छौँ नि उसको लागि।
हो हो, एकदम एकदम एकदम।
उसले मम्मी मात्र होइन, उसले हामी पनि मरेसरी गरेर हिँड्यो के सर, हामी त छौँ नि त।
एकदम हो हो।
उसलाई दुःख पीडा पर्दाखेरि हरेक ठाउँमा मैले उसलाई पनि थाहा छ, हामी दिदी बहिनीले सबैले उसलाई हेल्प गरेछ।
फर्केर आऊ भन्न चाहन्छु सर। मेरो लागि नभए पनि मेरो दुईवटा बच्चाको लागि भए पनि तिमी जहाँ भए पनि फर्केर आएर बच्चासँग बस।
हो
मेरो कन्ट्याक्ट जस्तै म तिमीलाई जे भन्छु त्यही गर्न चाहन्छु सर। अब म घर छोडेर जा भने पनि जान्छु, म विदेश जा भने पनि जान्छु, तर दुईवटा बच्चा चाहिँ मेरो दुईवटा बच्चा चाहिँ तिमीसँग राख भन्ने मात्रै त्यो मेरो त्यही मात्रै धारणा छ, अरू केही छैन। नमस्ते, मेरो घर सिन्धुपाल्चोक हो। मेरो नाम बारबिसी, मेरो नाम राजेन्द्र थापा, मेरो घर बारबिसे,
हजुर। जो हराएकी छिन् तपाईँको के पर्नुहुन्छ उहाँ?
मेरो श्रीमती हो।
तपाईँको मिसेस हुनुहुन्छ।
हजुर
तपाईँको मिसेस यसरी किन हरायो? तपाईँको जुन बुझाइमा के छ, के लागेको छ तपाईँलाई?
हजुर। अब ऊ चाहिँ सधैँभरि अब अलिकति मम्मीको कारणले मम्मीलाई सम्झेर सधैँभरि बेलुका पनि रुने गर्थ्यो। त्यस पछाडि तपाईँको म उसलाई अलिकति यसरी रुनुहुन्न भनेर अलिकति गाली पनि गर्थेँ र जुन ऊ हराएको दिन चाहिँ जुन 9:30 बजेको टाइममा उसले मोबाइल चलाइरहेको थियो नेटमा अनि खाना पनि बनाएको थिएन। त्यो दिन मैले अनि उसलाई अलिकति गाली गरेँ। गाली गरेको हुनाले ऊ अब जस्तै मैले उसको मोबाइल पनि त्यो जस्तै खोजिदिएँ, खालि मोबाइल चलाउने, अब तँलाई मोबाइल सोबाइल चलाउन दिन्न भनेर उसको मोबाइल खोजिदिएँ। त्यस पछाडि ऊ घरबाट जस्तै मैले धेरै गाली गरेँ त्यो दिन। अलिकति उसको आफ्नो डिप्रेसन अलिकति अब मानसिक कारणले गर्दाखेरि पनि ऊ त्यस पछाडि घरबाट निस्किएछ। अनि त्यस पछाडि हजुर घरबाट निस्किएपछि अब मैले सोचेँ अब राति हिउँदोको समयमा अब दिदीको घर चाहिँ माखलामा हुनुहुन्छ, मैले दिदीको घर गएँ भनेर सोचेँ। मैले खोजेँ 11:30 बजे टाइमसम्म सबै ठाउँ खोजेँ र दिदीको घरमा गएर हेर्दाखेरि दिदीको ढोका अलिकति खुल्ला राखेको देखेर अनि दिदीको र बहिनीको चप्पल एउटै रहेछ। अनि जुन चप्पलको कारण चप्पल मैले त्यहीँ रहेछ, अब ऊ यहीँ छ भनेको कारणले गर्दाखेरि मैले खोजिनँ त्यो दिन। त्यस पछाडि भोलिपल्ट जुन अब बिहान सबै ठाउँ खोजेँ, नभेटेपछि मैले सबैलाई भनेँ, आफन्तमा सबैलाई सोधेँ कहीँ आएको छ भन्दाखेरि कहीँ नआएपछि मैले बारबिसीमा गएर जुन अब चौकीमा गएर निवेदन दिएँ। त्यस पछाडि सबै ठाउँ खोजेँ, कहीँ नभेटेपछि निवेदन दिएँ। निवेदन दिइसकेपछि अनि जस्तै अब उसलाई कुन कारणले ऊ घरबाट निस्क्यो अथवा मेरै गालीको कारणले निस्क्यो भए पनि म क्षमा माग्छु, त्यसको लागि माफी माग्न तयार छु। अब मेरो लागि नभए पनि
तपाईँले त श्रीमतीको लत चाहिँ छुटोस्, हराओस्, चिन्ता नगरोस् भनेर तपाईँले त कराएको होला नि त, होइन? तपाईँले मायाले कराएको नि त, त्यस्तो नराम्रो हिसाबले त कराएको होइन नि त।
हजुर त्यसरी हजुर मायाले नै भनौँ न, अब लगभग लगभग यसरी मम्मीलाई धेरै सम्झिनु हुँदैन। अब आफ्नो मम्मी त जानु जसरी बित्नु भयो, तर पनि आफ्नो के शरीरको लागि पनि ख्याल गर्नुपर्छ भनेर चाहिँ मैले उसलाई बारम्बार सधैँ गाली गर्ने गरेको थिएँ।
हो।
अनि त्यो दिन चाहिँ जस्तो अब उसले खानासाना पनि नबनाएको कारणले म अब 9:30 बजे मेलाबाट आएको थिएँ। अब त्यतिखेर अलिकति गाली गरेको कारणले गर्दाखेरि ऊ अब अलिकति आफूले अब गाली सहन नसकेर अथवा अब मम्मीको कारणले घर छोडेर हिँड्नुभयो, हिँड्यो।
न्यु चाहिँ त्यही भयो, न्यु चाहिँ त्यही भयो। तपाईँ श्रीमतीलाई त तपाईँले असाध्यै माया गर्नुहुन्छ जस्तो लाग्यो मलाई।
हजुर हजुर खै माया गरेको थिएँ, अब माया देखिनँ उसले। माया त धेरै गर्छु म मेरो लागि भन्दा पनि दुईवटा बाबुको लागि म उसलाई धेरै नै माया गर्छु, म उसलाई बिर्सिन सक्दिनँ। अब मेरो भनाइ भनेको मसँग ऊ जसरी ऊ कसरी बस्न चाहन्छ म उसलाई त्यसरी राख्न तयार छु, तर दुईवटा छोरो चाहिँ उसको साथमा होस् भन्ने मेरो धारणा त्यो मात्रै छ।
आमा साना साना बच्चाहरूलाई मातृशोक नहोस् भन्ने तपाईँको चाहना हो, पीडा नहोस्।
हजुर हजुर म आफूले पनि 10 वर्षको उमेरमा मैले आमा बितेको कारणले गर्दाखेरि मैले आमाको माया पाइनँ। त्यही कारणले गर्दाखेरि मैले चाहिँ अब मैले त माया पाइनँ, तर मलाई मेरो दुईवटा छोराहरूको चाहिँ यो मम्मीको कमी कहिले पनि नहोस्, मम्मीको के हो नहोस् भन्ने मेरो त्यही धारणा थियो सर।
एकदम बिचरा, एकदम एकदम। तपाईँलाई पनि
ऊ जहाँ भए पनि मेरो लागि नभए पनि मेरो दुईवटा बच्चाको लागि भए पनि आएर मसँग कन्ट्याक्ट अथवा हामीसँग कन्ट्याक्टमा आओस्, दुईवटा बच्चाको लागि भए पनि कन्ट्याक्टमा आओस्। मेरो बच्चाको लागि लास्ट बच्चाको धेरै बिजोग भयो, बच्चाले सधैँ फोन गर्छ, ममु कहाँ छ, ममु कहिले आउँछ भन्न हुन्छ।
तपाईँको श्रीमतीले तपाईँलाई माया गर्छ कि गर्दैन, तपाईँको ख्यालमा के लाग्छ?
गर्छ सर, त्यो त गर्छ।
तर आमाको
श्रीमतीले धेरै माया गर्छ, तर अलिकति उसको अलिकति त्यस्तै मानसिक कारणले कुनै बेला अलिकति अब त्यो त्यस्तो भएको कारण, तर माया त उसले धेरै नै गर्छ, म पनि उसलाई धेरै माया गर्छु।
होइन, तपाईँको परिवार राम्रो रहेछ, छँदा छँदाको परिवार। अब यो आमा बितेको कारणले त्यही कुरामा चाहिँ एकोहोरिएको कारणले यस्तो भएको हामीले बुझ्यौँ। र सविता बहिनी हेर्नुहोस् त, तपाईँको श्रीमानले यति तपाईँलाई आग्रह गरिरहेको छ, तपाईँ जहाँ भए पनि एकचोटि फर्किनुहोस् र उसले चाहे जस्तो व्यवस्था तपाईँले गर्नुहुन्छ यदि उस आयो भने।
हजुर, म जे भन्छु दुईवटा बच्चा चाहिँ उसँग भए पनि म उसलाई ऊ जसरी खुसी हुन्छ त्यसरी राख्न तयार छु।
यदि
मेरो दुईवटा बच्चा चाहिँ उसँग नछुटाओस्।
म तपाईँ
मेरो अब मेरो भविष्य त जे भए पनि मेरो बच्चाको भविष्य चाहिँ मम्मीसँगै लास्टसम्म मम्मीसँगै बितोस् भन्ने चाहन्छु सर।
अति सुन्दर सोचाइ। सविता बहिनीलाई अब यसरी रिक्वेस्ट गरिरहेको छ। दर्शकवृन्द, तपाईँहरूले यो भिडियो धेरै सेयर गर्नुपर्छ र तपाईँहरूले पनि साथ सहयोग दिनुपर्छ। अनि पछिल्लो समयमा तपाईँसँग सम्पर्क विहीन छ तपाईँको श्रीमती,
हजुर, सम्पर्क बिन छ। हिजोको जुन 6 बजेर कति 6 बजेको 6 बजेर 36 मिनटको समयमा चाहिँ उसले जुन म्यासेज पठाएको छ सर, त्यो म्यासेजले गर्दाखेरि मलाई धेरै नै टेन्सन भएको छ। त्यो म्यासेजले गर्दाखेरि उसले म्यासेज गरेको छ, अब म्यासेज गरेको छ बाबुलाई यस्तो माया गर्नु, अब अर्को बिहे गर्नु भनेर।
पीडा भयो,
तर सर म चाहिँ अर्को बिहे पनि गर्न सक्दिनँ र म मेरो बाबुहरूलाई बिर्सिन पनि सक्दिनँ। यदि ऊ भेटिछ भने भेटेको सर, भेटेन भने म दुईवटा बच्चा पनि म मार्नेछु र म पनि मर्नेछु सर।
त्यस्तो पनि नगर्नुहोस् होइन। अब जाने गइहाल्यो होइन।
होइन सर, मेरो भनाइ नै सर मलाई के छ भन्दाखेरि बरु म आफूलाई आफू कन्ट्रोल गर्न नसके पनि सर मेरो बच्चाको लागि मात्रै भए पनि ऊ चाहिएछ। मेरो बच्चाको लागि, मेरो बच्चाले मम्मीको कमी कहिले नहोस् भन्ने मेरो त्यो मात्रै धारणा छ सर सधैँभरि।
होइन, एकदम तपाईँको सोचाइ सुन्दर छ, तर अघि भने जस्तो त्यस्तो छोटो बुद्धि पनि नगर्नुहोस्, किनकि अब जाने मर्ने पनि अब मरिहालिन्छ, मानव हो होइन, जानेहरू पनि अब गइ नै हाल्छ। अब सकेसम्म हामीले सम्झाउने हो, फर्केर आउनुपर्छ, त्यसरी बहकिनु हुँदैन, त्यसरी अलापिनु हुँदैन।
हजुर, जहाँ भए पनि फर्केर आऊ भन्न चाहन्छु सर।
तर
मेरो लागि नभए पनि मेरो दुईवटा बच्चाको लागि भए पनि तिमी जहाँ भए पनि फर्केर आएर बच्चासँग बस। मेरो कन्ट्रोल यो जस्तै म तिमीलाई जे भन्छु त्यही गर्न चाहन्छु सर। अब म घर छोडेर जा भने पनि जान्छु, म विदेश जा भने पनि जान्छु, तर दुईवटा बच्चा चाहिँ मेरो दुईवटा बच्चा चाहिँ तिमीसँग राख भन्ने मात्रै त्यो मेरो त्यही मात्रै धारणा छ, अरू केही छैन।
एकदम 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 विदारक छ क्या यो, हृदय विदारक। हेर्नुहोस्, आफ्नो एउटा पतिले आफ्नो पत्नीलाई यति धेरै हात जोडेर रिक्वेस्ट गरिरहेको छ वास्तवमा। हेर्नुहोस् त दर्शकवृन्द, हुन्छ तपाईँको श्रीमतीले यो कुरा सुन्नुहुनेछ र हेर्नुहुनेछ र अवश्य कमसेकम तपाईँहरूसँग सम्पर्कमा आउनुहुनेछ हामी आशा गरौँ।
हजुर, मलाई पनि त्यही आशा छ सर।
अरू अरू
मेरो अब श्रीमती त्यस्तो नराम्रो नियतले हिँडेको छैन सर, मलाई विश्वास छ ऊ त्यस्तो नराम्रो नियतमा हिँड्ने छैन। र सर मलाई पनि कुनै अब मेरो भनाइ मेरो जस्तो मेरो त्यो दिनको गालीले गर्दाखेरि उसलाई मनमा धेरै अब चोट परेको होला अथवा धेरै के हो छ भने त्यसको लागि म आफै क्षमा माग्न तयार छु। अबदेखि म त्यस्तो कहिले पनि गर्ने छैन र मेरो लागि नभए पनि मेरो दुईवटा बच्चाको लागि भए पनि कन्ट्याक्टमा आऊ भन्न चाहन्छु।
हो
म जे जति गल्ती गरेको छु त्यसको लागि म उसकै सामु माफी माग्न तयार छु।
हुन्छ, वास्तवमा तपाईँले धेरै ठुलो गर्नुभयो होइन। एकदमै तपाईँले चाहिँ ठुलो एउटा चाहिँ हृदयबाट चाहिँ तपाईँले एकदम पीडा, हामीलाई पनि पीडा हुने ढङ्गले तपाईँले अनुरोध गर्नुभयो। पक्कै पनि यो कुरा तपाईँको मिसेसले सुन्नुपर्छ र सुन्नुहुन्छ भन्ने हामी अपेक्षा गर्छौँ। हुन्छ, यहाँलाई धन्यवाद छ।
हजुर, धन्यवाद।
अरू कोही कुरा राख्न चाहनुहुन्छ?
बुबा हुनुहुन्छ, बुबा।
नमस्कार,
हजुर नमस्कार। लु बुवा, यहाँलाई पनि स्वागत छ।
धन्यवाद। अनि त्यो छोरी हराएको चाहिँ जसरी पनि मम्मीको
हजुर
बित्यो भनेर
हेर्नुहोस्, अब बुवा पनि यति धेरै पीडामा हुनुहुन्छ। हेर्नु त, अब छोरी भर्खरको जवान छोरी, वास्तवमा साँच्चै पीडा हुन्छ एउटा पिता मातालाई होइन। अब आमा, हजुरको मिसेस गुम्नुभयो, श्रीमती गुम्नुभयो, त्यसरी छोरी पनि यसरी हराउनु भयो।
मम्मीको पीडाले त्यसरी हिँड्या भए नि।
हो, एकदम दर्दनाक छ पीडा।
बाबुको मुख हेऱ्यो भने नि आउनु आओस्।
हो, वास्तवमा हेर्नुहोस् त सविता बहिनी हेर्नुहोस् त, बुवा पनि रुइराखेको छ, तपाईँको श्रीमान रुइराखेको छ, दिदीबहिनी रुइराखेको छ। तपाईँ अब बितिसकेको आमाको बिना भनेर त्यो एउटा बितिसकेको कुरा त बित्यो त, आमालाई मनमा माया राख्दा त हुन्छ त, घर छोडेर हिँड्नुपर्छ त सविता बहिनी? हेर्नुहोस् त, तपाईँले धेरै ठुलो गल्ती गरिरहनु भएको छ है। हेर्नुहोस् त, बुवा यति पीडामा हुनुहुन्छ। बुवा छोरीलाई के भन्न चाहनुहुन्छ?
छोरीलाई जसरी पनि सम्पर्क आएर आमा बिते पनि
हजुर
आमा बित्यो भने बुबा छ भनेर आओस्।
तपाईँलाई के लाग्छ, तपाईँको ज्वाइँ त इमान्दार हो नि होइन? ज्वाइँ त त्यस्तो दोषी छैन नि छोरी घर छोडेर हिँड्नु पछिको?
त्यस्तो हुनुहुन्न, राम्रो हुनुहुन्छ।
ज्वाइँ त राम्रो हुनुहुन्छ।
हामी आह्वान गर्छौँ सविता बहिनीलाई, तपाईँ जहाँ जस्तोसुकै अवस्थामा रहे पनि बुवा आमासँग घर परिवारसँग सम्पर्कमा आउनुहोस्, कन्ट्याक्ट गर्नुहोस् तपाईँले। अरू छोरीलाई केही भन्न चाहनुहुन्छ बुवा?
जसरी नि सम्पर्क भएर हामी भाषा आओस् त्यही भन्न चाहन्छु।
ल एकदम यहाँलाई पनि धन्यवाद छ बुवा, धन्यवाद हजुरलाई, धन्यवाद। को आमा अरू कोही कुरा राख्न चाहनुहुन्छ हजुर? अनुरोध गर्नुहोस् न, सबैले अब अनुरोध गर्नुहोस् न। अरू कोही हुनुहुन्छ कुरा राख्नलाई बहिनी?
होइन, हामी यति हौँ।
अब जहाँ भए पनि जस्तो भए पनि नानी फर्केर आइज, छोराहरूलाई हामी सबैलाई सम्झी, ज्वाइँलाई सम्झी।
ल
अब हजुर सर,
ल बहिनी, अब अरू केही छुटेको कुरा छ भने राख्नुहोस्।
छुटेको छैन सर। अब ऊ जस्तो अवस्थामा छ होइन, सकभर उसले चाहिँ हामीलाई माया गरेर, ऊ यदि मम्मीको पीडाले हिँडेको रहेछ भने पनि हामी छौँ नि उसको लागि।
हो हो, एकदम एकदम एकदम
उसले मम्मी मात्र होइन, उसले हामी पनि मरेसरी गरेर हिँड्यो के सर, हामी त छौँ नि त।
एकदम, हो
उसलाई दुःख पीडा पर्दाखेरि हरेक ठाउँमा मैले उसलाई पनि थाहा छ, हामी दिदी बहिनीले सबैले उसलाई हेल्प गरेछ, हामीले यति माया दिएर राखेका हौँ होइन, उसलाई सोझी भन्यौँ, हामी सबैले माया गरेको हो। अब न हाम्रो माया बढी भएर हिँड्यो, अब मम्मीकै कारणले हिँडेको रहेछ भने पनि मम्मी बित्नु भयो थाहा छ, हामी मरेका छैनौँ, हामी जिउँदैछौँ होइन, हाम्रो लागि फर्केर आइज।
हो हो।
अब हामी हाम्रो कारणले अब हामीसँग सम्बन्ध राम्रो गर्नु छैन भने पनि त्यो बच्चाको दोष छैन, बच्चाको लागि भए पनि फर्केर आइज। जहाँ छेस्, जस्तो अवस्थामा छेस्, तँलाई हामी केही भन्दैनौँ, भिनाजुले पनि केही भन्नुहुन्न, तैँले बारम्बार गल्ती गरेका छेस्, तँलाई थाहा छ हामीले, तैपनि भिनाजुले बरु हामीले गाली गऱ्यौँ होला, तँलाई भिनाजुले नराम्रो कहिले भन्नुभएको छैन। त्यही भएर फिर्ता आइज, हामीलाई सम्झेर आइज, बच्चाको मुख हेरेर आइज, त्यति भन्न चाहन्छु सर।
हराउन चाहिँ खास तपाईँको दिदी कहाँबाट हराएको रे बहिनी?
घरबाटै हो, राति 9 बजे खाना पुरी बनाउँदा बनाउँदै हिँडेकी सर।
घर कुन ठाउँबाट हराउनु भएको?
सिन्धुपाल्चोक 12 बिसे पलाती,
सिन्धुपाल्चोक,
12 बिसे 3 पलातीबाट हराएको।
ए 12 बिसे पलातीबाट।
12 बिसे नगरपालिका। हजुर।
हो ल ल दर्शकबिन, एकदमै यो खबर एकदम दर्दनाक दुःखदायी छ। आफ्नो आमा गुमाउनु भयो परिवारले र आफ्नो दिदी अथवा आफ्नो घरको छोरी पनि यसरी र हराउँदाखेरि यो सबैभन्दा ठुलो पीडाको कुरा हो। र प्लिज तपाईँहरूले यो भिडियोलाई धेरै सेयर गर्नुहोस् है प्लिज। हस् तपाईँ नि यहाँलाई धन्यवाद छ।
हस् सर, धन्यवाद।
हस् यहाँको अब आफू तपाईँ पनि धेरै चिन्ता नगर्नुहोस्, तपाईँहरू आफूलाई कन्ट्रोल गर्नुहोस् है।
हस् सर, हुन्छ।
सकेसम्म हाम्रो यो भिडियोले उहाँलाई भेटियोस् हाम्रो कामना छ।
हस् सर, हाम्रो पनि त्यही कामना छ। यति भेटिन्छ कि भन्ने आशले हामीलाई लास्ट अप्सनै हाम्रो यही हो होइन। अब हामीले खोज्नु खोजिसक्यौँ, योभन्दा बढी गर्न सक्दैनौँ सर। खोज्दै अब यत्रो काठमाडौँकै सहरमा पनि अब कता चाहिँ जाने के सर?
हो हो हो, गाह्रो छ अब कति खोज्ने, कुन आधारमा खोज्ने, कसरी खोज्ने होइन।
अब ऊ काठमाडौँ छोडेर अन्त पनि जान सके हुन्छ, ऊ अन्त पनि गइसक्यो कि होइन। अब त्यो यहाँ खोज्न जाने भन्ने नै छैन के सर।
हो ल, यहाँले भरपुर आफ्नो बल तन मन धन सबै लाएर खोज्नु भएको छ र यो अन्तिम प्रयास हो र मिडिया मार्फत उहाँले खोज्नु भएको छ। सविताजी, तपाईँले काहीँ न काहीँबाट उहाँले मोबाइल त चलाउनुहुन्छ नि अवश्य?
हजुर चलाउँछ। उसले हिजो म्यासेज गरेको थियो, हिजो बेलुका जुन बच्चालाई मम्मी मरिसक्यो भन्नु भन्ने हिसाबले म्यासेज गरेकी थियो उसले।
ए हुन्छ, यो उहाँको हामीलाई फेसबुक लिङ्क पठाउनु होला र उहाँको राम्रो प्रष्ट क्लियर भिडियो भर्खरै खिचेको ओरिजिनल इफेक्टहरू नलागेको क्या, टिकटक जस्तो इफेक्ट लागेको हुन्छ नि त्यस्तोले अलिक चिनिँदैन, ओरिजिनल फोटोहरू हामीलाई पठाउनुहोस्, भिडियोहरू के छ हामी यो सम्प्रेषण गर्छौँ है त बहिनी।
हस्। ए हस् हस् सर।
हस् ल, धन्यवाद यहाँलाई है। ल
हस्, हजुरलाई पनि धन्यवाद।
ल, चिन्ता नगरिरहनु होला है त धेरै। ल।